न्यायलाई इन्कार गर्दाका परिणामहरू। केही पास्टरहरू भन्छन्, प्रभुमा विश्वास गर्ने हामीले आस्थाद्वारा मुक्ति पाइसकेका छौँ। प्रभु येशूको बहुमूल्य रगतले हाम्रा पापहरूलाई धोइसकेको छ। जबसम्म हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ र भेलाहरूमा भाग लिन्छौँ, हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। हामीलाई प्रभुबाट न्यायको कामको अर्को चरण आवश्यक छैन। बाइबल नै पर्याप्त छ। हामीलाई शुद्ध पार्न आखिरी दिनहरूमा परमेश्वरले नयाँ वचनहरू व्यक्त गर्नु आवश्यक छैन। तर के यो कथन वास्तविकता अनुरूप छ? के प्रभु येशूले विश्वासद्वारा मुक्ति पाउनु नै राज्यमा प्रवेश गर्नका लागि पर्याप्त छ भनेर कहिल्यै भन्नुभयो? बाइबलले स्पष्ट रूपमा अगमबाणी गर्छ, किनभने परमेश्वरको घरानाबाट न्याय सुरु हुने समय आएको छ। बाइबलले यो कामको अगमबाणी गरेको छ भनी जानेर पनि केही पास्टरहरूले अझै पनि यसलाई इन्कार गर्छन्। के तिनीहरूले साँच्चै बाइबलमा विश्वास गर्छन् र? आखिरी दिनहरूमा परमेश्वरले न्यायको काम गर्नुहुने कुरा बाइबलको अगमबाणीमा आधारित छ। यदि तिनीहरूले धर्मशास्त्र बुझेका भए तिनीहरूले यो अगमबाणीको महत्त्व बुझ्नुपर्छ। त्यसैले हाम्रो आस्थामा हामीले अन्धो भएर मानवीय शिक्षाहरूलाई पछ्याउनु हुँदैन, बरु प्रभु येशूका वचनहरूमा भर पर्नुपर्छ। यदि कसैले भनेको कुरा प्रभुका वचनहरूसँग मेल खाँदैन भने हामीले सुन्नु हुँदैन। जसले परमेश्वरका वचनहरूलाई बेवास्ता गर्छन् र अन्धो भएर अरूलाई पछ्याउँछन् र परमेश्वरको न्यायलाई स्वीकार नगरी स्वर्गमा प्रवेश गर्न सकिन्छ भनी विश्वास गर्छन्, तिनीहरूलाई केवल प्रकोप र अनन्त विनाशले पर्खिरहेको हुन्छ। न्यायको काम मानव जातिलाई मुक्ति दिने परमेश्वरको कामको सबैभन्दा महत्त्वपूर्ण चरण हो। यसलाई स्वीकार गरेर मात्र प्रकोपहरूभन्दा अघि व्यक्ति विजयी बनाइन सक्छ र स्वर्गको राज्यमा भाग पाउन सक्छ। परमेश्वरका वचनहरूको न्याय र सजाय अनुभव गरेर मात्र मानिसहरूले आफ्नो प्रकृति सार र शैतानी स्वभावलाई चिन्न सक्छन्, परमेश्वरको धर्मी र पवित्र स्वभावलाई देख्न सक्छन्, बिस्तारै सत्यता बुझ्न र प्राप्त गर्न सक्छन् र आफ्नो शैतानी स्वभावलाई शुद्ध पार्न सक्छन्। यो नै मुक्ति र स्वर्गको राज्यमा जाने एकमात्र बाटो हो। यदि मानिसहरूले परमेश्वरको आखिरी दिनहरूको न्यायको कामलाई इन्कार गरे भने तिनीहरूले कहिल्यै सत्यता प्राप्त गर्ने छैनन्, कहिल्यै पापको बन्धनबाट मुक्त हुने छैनन् र कहिल्यै परमेश्वरको राज्यमा प्रवेश गर्न योग्य हुने छैनन्। तिनीहरूले जति नै काम गरेका भए तापनि, जति नै दुःख भोगेका भए तापनि वा जति नै मूल्य चुकाएका भए तापनि तिनीहरूले प्रभुको अनुमोदन पाउने छैनन्। मानिसहरूले आफ्नो आस्थामा आफ्नै बाटो रोज्छन्। परमेश्वरले कसैलाई जबरजस्ती गर्नुहुन्न, तर हामीले यो बुझ्नै पर्छ। परमेश्वर मानिसहरूलाई न्याय गर्न र शुद्ध पार्नका लागि सत्यता व्यक्त गर्न देहधारी बनेर पृथ्वीमा आउनुहुँदा यदि मानिसहरूले यसलाई स्वीकार गरेनन् भने तिनीहरूले प्रभुलाई बादलमा ओर्लदै गरेको देख्दा धेरै ढिलो भइसकेको हुनेछ। त्यति बेलासम्म न्यायको काम समाप्त भइसकेको हुनेछ र परमेश्वरले असललाई इनाम दिने र दुष्टलाई दण्ड दिने काम गरिरहनु भएको हुनेछ। त्यस समयमा मानिसहरू पछुतोले भरिए पनि परमेश्वरले तिनीहरूका लागि यो काम दोहोर्याउनु हुने छैन। आखिरी दिनहरूमा यदि मानिसहरूले देहधारी परमेश्वरद्वारा गरिने वचनको न्यायलाई गुमाए भने तिनीहरूले यसलाई सधैँका लागि गुमाएका हुनेछन्। परमेश्वरको कामसँग गति मिलाउन असफल हुने जो कोही प्रति उहाँको स्वभाव निर्दयी हुन्छ। अन्तमा हामीसँगै वचनहरूको अर्को खण्ड पढौँ। न्यायको काम परमेश्वरको आफ्नै काम भएको हुनाले प्राकृतिक रूपमा यसलाई परमेश्वर आफैले नै कार्यान्वयन गर्नुपर्ने हुन्छ। उहाँको सट्टामा मानिसले यो गर्न सक्दैन। न्याय भनेको मानव जातिलाई विजय गर्नका लागि सत्यताको प्रयोग भएको हुनाले मानिसमाझ यो काम गर्नका लागि परमेश्वर अझै पनि देहधारी रूपमा प्रकट हुनुहुनेछ भन्ने कुरामा कुनै प्रश्न छैन। अर्थात् आखिरी दिनहरूका ख्रिस्टले सारा संसारभरिका मानिसहरूलाई सिकाउन र सबै सत्यता जान्ने तुल्याउन सत्यता प्रयोग गर्नुहुनेछ। परमेश्वरको न्यायको काम यही नै हो। परमेश्वरको दोस्रो देहधारणका सन्दर्भमा धेरैलाई असहज महसुस हुन्छ, किनकि न्यायको काम गर्नका लागि परमेश्वर देह बन्नुहुनेछ भन्ने कुरा विश्वास गर्न मानिसहरूलाई कठिनाई हुन्छ। तर पनि परमेश्वरको काम मानवका अपेक्षाहरूभन्दा प्राय धेरै पर हुन्छ र मानव दिमागलाई यो स्वीकार गर्न कठिन हुन्छ भन्ने कुरा मैले तँलाई बताउनै पर्छ, किनभने मानिसहरू पृथ्वीमा गोब्रे किराहरू मात्र हुन्, जबकि परमेश्वर ब्रह्माण्ड भर्नुहुने सर्वोच्च हुनुहुन्छ। मानिसको दिमाग फोहोर पानीको खाडल जस्तो हो, जसले किराहरू मात्रै जन्माउँछ, तर परमेश्वरका विचारहरूद्वारा निर्देशित कामको प्रत्येक कदम परमेश्वरको बुद्धिको फल हो। मानिसहरूले जहिले पनि परमेश्वरसँग प्रतिस्पर्धा गर्ने कोसिस गरिरहेका हुन्छन्, जसलाई म भन्छु अन्त्यमा को हार्नेछ भन्ने कुरा स्वयं सिद्ध छ। तिमीहरूले आफूलाई सुनभन्दा बढी मूल्यवान नठान भनी म तिमीहरू सबैलाई अर्ती दिन्छु। यदि अरूले परमेश्वरको न्यायलाई स्वीकार गर्न सक्छन् भने त किन सक्दैनस्? त अरूहरूभन्दा कति माथि खडा छस्? यदि अरूले सत्यताको सामु आफ्ना शिरहरू झुकाउन सक्छन् भने त पनि किन सक्दैनस्? परमेश्वरको कामको गति रोक्नै नसकिनेछ। तैँले दिएको योगदानका कारण मात्रै उहाँले न्यायको काम फेरि दोहोर्याउनु हुने छैन र अनि यति असल अवसरलाई जान दिएकोमा त पछुतोले भरिनेछस्। यदि त मेरा वचनहरूलाई विश्वास गर्दैनस् भने केवल तँलाई न्याय गर्न हेतु आकाशको ठूलो सेतो सिंहासनलाई पर्खी। तँलाई थाहा हुनै पर्छ कि सबै इस्राएलीहरूले येशूलाई इन्कार गरे र नकारे, तैपनि येशूले सबै मानव जातिलाई दिनुभएको छुटकाराको तथ्य सारा ब्रह्माण्डभर र पृथ्वीको अन्त्यसम्म फैलिएको छ। के यो परमेश्वरले धेरै पहिले हासिल गर्नुभएको तथ्य होइन र? तँलाई स्वर्ग लैजानका लागि यदि त अझै येशूलाई पर्खिरहेको छस् भने त मृत काठको हठी ठुटो होस् भनी म भन्दछु। येशूले त जस्तो सत्यताप्रति अवफादार र आशिष मात्र खोज्ने झुटो विश्वासीलाई स्वीकार गर्नुहुने छैन। त्यस विपरीत 10,000 वर्षसम्म जलिरहन उहाँले तँलाई बिना कुनै कृपा आगोको कुण्डमा फालिदिनुहुनेछ।